नमस्कार अनि स्वागत अभिवादन छ यहाँहरूलाई मेरो च्यानलमा वे टु सक्सेस आरपी सिर्जनको च्यानल र म आरपी सिर्जन। यो चस्मा लाउँदाखेरि आई कन्ट्याक्ट हुँदैन भनेर रामबाबु थापाले मेरो एउटा भिडियोमा कमेन्ट गरेको थिएँ, त्यही भएर चस्मा खोलेँ मैले। तर गाडी चलाउँदैछु। धेरै जसो मान्छेलाई टोइलेटमा हुँदाखेरि धेरै आइडिया आउँछन्, मलाई गाडी चलाउँदाखेरि आइडिया आउँछ। लगभग 25 किलोमिटरको यात्रा छ यहाँबाट। यो समयमा एक्लै छु। त्यसो त त्यो समयमा धेरै माइन्डमा धेरै कुराहरू खेल्छन्, सोचेँ माइन्डमा खेलेका कुराहरू थोरै सेयर गरौँ। हेरौँ आज के के कुरा खेल्छन्। फेसबुक या इन्टरनेट, युट्युब लगायतका जति पनि सोसियल साइट छन् तिनलाई हेरौँ। जब इन्टरनेट थिएन सबभन्दा पहिला, अहिले सबैभन्दा धेरै मान्छेहरूले के पनि भन्ने गर्छन् भने फेसबुकले धेरैलाई बिगार्यो, फेसबुक नभए भए धेरै पहिला राम्रो थियो, फेसबुकले धेरैलाई बिगार्यो, ट्विटरले धेरैलाई बिगार्यो, युट्युबले धेरैलाई बिगार्यो। तर युट्युबले, फेसबुकले या ट्विटरले केहीले पनि हामीलाई बिगारे होइन, हामी चाहिँ बिग्रिया हो। र बिग्रेकै पनि भन्न मिल्दैन। हरेक चिजका एउटा राम्रा र नराम्रा दुईवटा पक्ष हुन्छन्। हामीले त्यसलाई कसरी लिन्छौँ त्यो हामीमा भर पर्ने कुरा हो। त्यसलाई राम्रो तरिकाले लियौँ, राम्रो तरिकाले सदुपयोग गर्न सक्यौँ भन्ने राम्रो। अब यो हिसाबले हेर्दाखेरि हामीले युज गर्छौँ या उसलाई हामी युज हुन दिन्छौँ। यदि हामीले उसलाई युज गऱ्यौँ भने हामीलाई बेनिफिट्स हो, यदि उसले हामीलाई युज गर्यो भने उसलाई बेनिफिट्स हो। फेसबुकले हामीलाई युज गरिरहेछ कि हामीले फेसबुकलाई युज गरिरहेछौँ, त्यो सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा हो। युट्युबले हामीलाई युज गरिरहेछ कि हामीले युट्युब युज गरिरहेछौँ, त्यो सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा हो। मेन कुरा यो दुईवटा चिजलाई हेरौँ, फेसबुक र युट्युब। यहीसँग कुरा हुँदाहुँदै यसैलाई रिलेट गरेर धेरै कुराहरू पछि बनाउन सकिन्छ। अब जाउँ फेसबुकतर्फ। फेसबुकले हामीलाई युज गरेको छ या हामीले फेसबुकलाई युज गरेका छौँ? फेसबुकमा पोस्ट राखेर, फेसबुकमा आफ्ना रचनाहरू राखेर, आफ्नो क्रिएटिभिटी प्रस्तुत गरेर अगाडि बढेका धेरै मान्छेहरू पनि छन्। त्यही फेसबुकबाट लभ परेर, बिहा भएर, विदेशबाट पैसा पठाएर नेपाल जाँदाखेरि अर्कै केटो लिएर भागेका पनि छन्। त्यही फेसबुकबाट धेरै क्राइमहरू पनि भएकै छन्। त्यो फेसबुकले बिहानदेखि बेलुकासम्म टाइम नष्ट पनि गरेकै छ। टाइम कति इम्पोर्टेन्ट छ थाहा छ तपाईँहरूलाई, सबैलाई थाहा छ टाइम इम्पोर्टेन्ट छ, थाहा मात्रै छ तर हामीले सदुपयोग गर्दैनौँ। टाइम भनेको पैसा हो भन्ने सबैलाई थाहा छ, तर हामीले त्यो कुरालाई के गर्छौँ, सदुपयोग गर्दैनौँ। यो पहिला सोच्नुहोस्, कोही मान्छे विदेशमा छ, बाहिर छ, घरबाट बाहिर छ भने एउटा समाचार मिल्न कति टाइम लाग्थ्यो। अहिले भर्खरको भर्खर समाचार मिल्छ। यता खाना खायो खाएन, के नास्ता खायो, आज बेलुका कता गयो, हिजो फ्राइडे कता घुम्न गयो लगायतका सबै कुराहरू थाहा हुन्छ। त्यति मात्रै होइन, नेपालमा पनि के हुँदैछ, के चलिरहेछ। मेरो बुवाले लगभग एक दिनमा 5वटा पोस्ट गर्नुहुन्छ। 5वटा पोस्टले मलाई सबै जानकारी हुन्छ कि बुवा कहाँ जाँदै हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ भन्ने कुरा सबै थाहा हुन्छ मलाई। फाइदा हो नि त्यो त, होइन? त्यसलाई कसरी लिने भन्ने कुरा हो। अर्को कुरा, धेरै चिजहरू छन् जसले हामीलाई, जस्तै तपाईँ बिजनेस गर्नुहुन्छ, एउटा राम्रो पेज बनाउनु भयो, पेज बनाएर दुईवटा फाइदा भयो, एउटा तपाईँको बिजनेसलाई फाइदा भयो, अर्को ती मान्छेहरूलाई जो मान्छेलाई त्यो पेजको जरुरत थियो या कुनै प्रडक्टको जरुरत थियो, तपाईँको सर्भिसको जरुरत थियो, तिनीहरूलाई फाइदा भयो। त्यता पनि फाइदा हुन्छ। मतलब हामीले यसलाई कसरी लिन्छौँ फाइदा। आगोलाई बाल्न, खाना पकाउन प्रयोग गर्नुहुन्छ या जङ्गल जलाउन या घर जलाउन, त्यो तपाईँ हाम्रो कुरा हो। आगो त आगो हो नि, आगोलाई कसरी प्रयोग गर्ने त्यो हाम्रो कुरा। हामी अरूलाई गाली गर्छौँ। त्यही फेसबुक बनाएर मार्क जुगेनबर्ग संसारको छैटौँ धनी मान्छे मध्येमा पर्छ र युवामा सबैभन्दा धनी मान्छे मार्क जुगेनबर्ग हो अहिलेको सिचुएसनमा। र नर्मल्ली 6जना मान्छेको फोर्ब्सले केही दिन अगाडि 6जना मान्छे जो सबैभन्दा धनी छन् तिनीहरूको एउटा लिस्ट निकालेको थियो। त्यसमा जो 4जना छन् तिनीहरू, जो 4जना मान्छे छन् तिनीहरू इन्टरनेट बिजनेससँग रिलेटेड मान्छेहरू थिए। जस्तै फेसबुक भयो, त्यसपछि आएर बिल गेट्स त भइहाल्यो, त्यसपछि आएर तपाईँको अलिबाबा.com बनाउने मान्छे यी ज्याक मा ऊ पनि पर्यो, र अर्को पनि एकजना मान्छे, अर्को दुई तिनजना भुलेँ, त्यो वारेन बफेट, ऊ चाहिँ इन्भेस्टर हुन् युएसका, अरू मैले भुलेँ। तर 6जना मान्छेमध्ये मैले यति ध्यान दियो कि मलाई 4जना इन्टरनेटबाट नै आफूलाई इस्टाब्लिस गराएका मान्छेहरू थिए र इन्टरनेटको थ्रुबाटै तिनीहरूले अहिले पनि पैसा कमाउँछन्। र अर्को मेन कुरा मैले भन्न खोजेको हो कि हामीले चिजलाई कसरी प्रयोग गर्छौँ।
हामीले त्यसलाई कसरी युज गर्छौँ भन्ने कुरा मेन कुरा हो। अब यसलाई यसरी हेर्ने हो भने जस्तै फेसबुकमा कति समय जान्छ तपाईँहरूको, भन्न खोजेको कुरा मेन कुरा चाहिँ जस्तै तपाईँले कस्तो पेज लाइक गर्नुहुन्छ त्यो पेजसँग रिलेटेड पोस्टहरू तपाईँकोमा आउँछन्, या तपाईँको फ्रेन्ड सर्कल कस्तो छ। धेरै जसो त के हुन्छ, आफ्नो एकचोटि देखे जानेको चिने जानेको भन्दा पनि नर्मल्ली धेरै जस्तो पायो त्यस्तै मान्छेहरूलाई साथी बनाउने र तिनीहरूले गरेका पोस्टलाई लाइक गर्ने, सेयर गर्ने र जो ब्लग स्पटमा धेरै ब्लग स्पट जो एउटा वेबसाइट हुन्छ नर्मली जो फ्रीको वेबसाइट गुगलले दिने, त्यो वेबसाइटमा जे पायो त्यही लेख्ने, खबरहरूलाई अफवाह तरिकाले फैलाउने तरिकाले लेख्ने र त्यही पोस्टलाई सेयर गर्दै बस्ने, बुझ्न पनि नबुझ्ने, त्यो धेरै चिजहरू हुन्छ। फेसबुक यस्तो प्लेटफर्म हो जहाँबाट तपाईँले आफ्नो करियर पनि बनाउन सक्नुहुन्छ। मैले मेरै कुरा गर्छु, म एउटा कम्पनीलाई 7 जना सेल्स मर्चेन्डाइजर मान्छे चाहिएको थियो, एउटा पोस्ट हालेको थिएँ, त्यो फेसबुकमा हालेको थिएँ त नर्मली फेसबुकबाटै मान्छेहरूको मेसेज आउने भयो। मैले सबभन्दा पहिला मान्छेको प्रोफाइल हेर्छु र प्रोफाइल हेर्दाखेरि मान्छेले के चिज पोस्ट गरेको छ, कस्तो कस्तो चिज पोस्ट गरेको छ, आफ्नो बारेमा केही लेखेको छ कि छैन, त्यो कुरा मैले हेर्छु। नर्मल्ली कुरा हो जो मैले गर्छु, त मैले गर्छु भने अरूले पनि गर्छ होला त्यस्तो। मतलब तपाईँको एउटा फेसबुक हेरेर मान्छेले तपाईँको बारेमा जज गर्छ होलान्, कसैले धेरैले गर्लान् या नगर्लान्, कम्तीले गर्लान्, त्यो गर्छ। र त्यहाँ राम्रो चिज हाल्नुभयो भने, राम्रोसँग प्रस्तुत गर्नुभयो भने आफ्नो प्रोफाइललाई, र राम्रा चिजहरू सेयर गर्नुभयो, राम्रा चिजहरू बाँड्नुभयो, क्रिएटिभिटी देखाउनु भयो भने त्यसले राम्रो इम्प्याक्ट पार्छ। हाम्रो एकजना दाई हुनुहुन्थ्यो, 4-5 वर्ष पहिलाको कुरा हो, उहाँले आफ्नो फेसबुक ब्लक गरिदिनु भयो। मैले सोचेँ दाई फेसबुक किन ब्लक गर्नुभयो? दाइले भन्नुभयो फेसबुकमा एउटा भाइरस आउँछ कहिलेकाहीँ, हामीले जे पायो त्यही मतलब कुनै लिङ्कलाई क्लिक गऱ्यौँ या लिङ्क नजानिकन खोल्यौँ भने त्यो लिङ्कमा गएर अटोमेटिकली सबै मान्छे सेयर हुन्छ। मिस्टेकली सेयर भयो होला, तर मान्छेहरूले के सोच्छन् यसैले पठायो होला भन्ने सोच्न सक्छ। त्यसैले जे पायो त्यही नखोल्ने, जे पायो त्यही नहेर्ने, जे पायो त्यही सेयर नगर्ने हो भने त्यो एकदम राम्रो, त्यस्तो गर्नुपर्छ। तर हामीले के गर्छौँ, फेसबुकलाई नै दोष देखाइदिन्छौँ, फेसबुक गल्ती कतिलाई छैन। युट्युबको तर्फ जाउँ, युट्युबले धेरै मान्छेलाई, कति मान्छे युट्युबबाटै गिटार बजाउन सिके, गिटारिस्ट भए, कति मान्छे युट्युबबाटै धेरै कुरा सिके, एक्सेल सिकेर एक्सेल मास्टर भयो होला कति मान्छे, अफिस मास्टर भयो होला धेरै मान्छे। तर यसलाई तिनीहरूले के गरे, त्यसलाई राम्रोसँग सिके। हामी के गर्छौँ, युट्युबलाई इन्टरटेनमेन्टको लागि मात्रै प्रयोग गर्छौँ। गीत आयो, गीत हेर्नलाई प्रयोग गऱ्यौँ, भयो भने गीत चाहिँ डाउनलोड गर्यो, सुन्यो। तर हामीले त्यसलाई इम्प्रुभमेन्टको लागि, सेल्फ डेभलपमेन्टको लागि या कहिले पनि हामीले त्यसलाई प्रयोग गरेनौँ। गऱ्यौँ होला, कसैले गर्छौँ पनि होला, तर नर्मल्ली मैले जति देख्छु हाम्रो कन्टेन्टमा, हाम्रो एरियामा, हाम्रो ठाउँमा त्यस्तो हुँदैन। त्यो कारणले गर्दाखेरि पनि तपाईँ युट्युबमा राम्रो चिज खोज्नुहुन्छ भने तपाईँलाई राम्रो चिज देखाउँछ, नराम्रो चिज खोज्नुहुन्छ भने नराम्रो चिज देखाउँछ। नर्मल्ली हाम्रो नेपालमा मैले धेरै जसो 3-4 दिन पहिला पावर न्युजमा एउटा न्युज पनि आयो, नेपालमा सर्ट फिल्महरू बनाएर हाल्ने र विकृति फैलाउने एक हिसाबले त्यो हो। र युट्युबलाई त्यस्तो कुरा थाहा भयो भने त युट्युबले त्यो च्यानल, त्यस्तो च्यानलहरू बन्द गरिदिन्छ। तर युट्युबलाई नर्मली त्यस्तो कुरा थाहा हुँदैन, किनभने अरू नै ल्याङ्ग्वेजको हो र हाम्रोमा नेपाल धेरै त्यति ठुलो कन्ट्री पनि होइन जहाँनिर एकदम धेरै युज होस्। त्यो कारणले गर्दाखेरि तिनीहरूले त्यति ध्यान नदिएको हुनसक्छ। तर कुनै न कुनै दिन ध्यान गयो भने तिनीहरू रहँदैन, तिनीहरू टिक्दैन। तर पनि साँच्चै नै युट्युबमा या साँच्चै नै समाजलाई केही दिन चाहने हो भने उनीहरूले राम्रा भिडियो बनाउँथे, तर तिनीहरूले त बनाएनन्। हेर्ने त हामीले हो नि, हामीले नहेरिदियो भने त सकिगयो नि, होइन? हामीले हेर्छौँ, जति धेरै हेर्छौँ त्यति मान्छेहरूको हौसला बढ्दै जान्छ, अझै बनाउँछन्। युट्युबले पनि तपाईँलाई रिकमेन्ड गर्दै जान्छ त्यस्तै भिडियोहरू। थम्बनेल भन्ने हुन्छ, जस्तै युट्युबमा तपाईँले जुन फोटो देख्नुहुन्छ त्यो फोटो भित्र कहीँ पनि हुँदैन, त्यस्तो केही पनि हुँदैन, भित्र अरू नै चिज हुन्छ। त्यो एउटा थम्बनेल भन्ने हुन्छ जो जब युट्युबमा हामीले भिडियो हाल्छौँ त त्यति बेला त्यहाँनिर बाहिर एट्र्याक्टिभ मान्छेलाई एट्र्याक्सन गर्नको लागि राखिन्छ। म त नयाँ नयाँ युट्युबर हुँ, भर्खर भर्खर सुरु गर्दै गरेँ। मैले युट्युबमा मान्छेहरूले के राख्छ, नेपाली कन्टेन्टहरू के छ भन्ने विषयमा थोरै हिजो खोजेको थिएँ, त्यो भएर मलाई यस्तो थोरै जानकारी आयो। त्यो हो। त्यसैले राम्रा कुराहरू सिक्यो भने, जस्तै साधारण कुरा, हामीले जति जे कुरामा धेरै ध्यान दिन्छौँ त्यसैमा हाम्रो विकास हुन्छ। हामीले प्रब्लमलाई भन्दा प्रब्लमलाई धेरै फोकस गऱ्यौँ भने हाम्रो माइन्डले प्रब्लमको तर्फ मात्रै हामीलाई लिएर जान्छ। पोसिबिलिटीको तर्फ ध्यान गऱ्यौँ भने हाम्रो माइन्डले हामीलाई पोसिबिलिटीको तर्फ मात्रै लिएर जान्छ। हामीले हरेक चिजलाई कसरी हेर्छौँ या के चिजलाई कसरी अनुसन्धान गरेका छौँ त्यसमा भर पर्ने कुरा हो यो सबै।
युट्युबमा तपाईँ राम्रो चिज हेर्नुहोस्, सिक्नुहोस्, तपाईँले राम्रै चिज सिक्नुहुनेछ। जस्तो चिज हेर्दै हुनुहुन्छ इन्टरटेनमेन्ट, जस्तै एउटा कुरा फेरि याद आयो, यो इन्टरटेनमेन्ट जस्ट इन्टरटेनमेन्ट एउटा जङ्क फुड जस्तै हो। आज खाँदाखेरि भोक मिट्छ, रमाइलो लाग्छ, तर फ्युचरमा गएर त्यसले मोटो बनाउँछ या रोग निम्त्याउँछ, केही न केही हुन्छ। दिमागको लेभलमा या शरीरको लेभलमा त्यसले काम गर्दैन राम्रोसित। यस्तै युट्युबमा बेकारका भिडियो हेरेर टाइम खर्च गर्नु भनेको पनि जङ्क फुड खानु तर नै हो। त्यसले शरीरलाई खराब गर्छ, यसले दिमागलाई खराब गर्छ। अब दिमागलाई खराब गर्ने या नगर्ने भन्ने त्यो विचार तपाईँहरूको हो। राम्रा भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि म यो मात्रै होइन, हिन्दीमा पनि धेरै भिडियोहरू यहाँहरूले भेट्न सक्नुहुन्छ। हिन्दी भिडियोहरू र इङ्ग्लिसमा पनि छन्, नेपालीमा पनि बिस्तारै बढ्दै जालान्, जुन सकारात्मक कुराहरू फैलाउनेछन्। ती चिजहरू हेर्नुहोस्, सुन्नुहोस्, देख्नुहोस्, बोल्नुहोस्। एउटा समाजमा पोजिटिभ तरङ्ग फैलाउँ सबैजना मिलेर। एकजनाले हुने कुरा केही होइन, मैले मात्रै गर्छु या म गर्छु भनेर हुने केही होइन। सबैजना मिलेर गऱ्यो भने हाम्रो समाजको विकास हुन सक्छ। हामीलाई विदेशमा बहादुर मात्रै भनेर कसैले चिन्ने छैनन् यदि हामीले राम्रो गर्न सक्यौँ भने, किनभने हामी छौँ नै त्यस्तै, त्यही भएर त बहादुर भन्छन् नि। एकजनाले गर्दाखेरि धेरैजनाको इम्प्रेसन बिग्रिन्छ। एकजना नेपालीले खराब गर्यो भने म विदेशमा छु त्यही भएर त्यो कुरा याद आउँछ र मैले भन्छु। एकजना नेपालीले केही गल्ती गर्यो भने नेपाली नै यस्तो छ भन्छन् मान्छेहरू। त्यसैले सबैजनाले बुझेर, जानेर, सिकेर राम्रो गर्यो भने, मिलेर गर्यो भने नहुने केही छैन। मेरो भिडियो सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। मैले भिडियोहरू यस्ता बनाउँछु र यो बनाउनुको मेरो मेन उद्देश्य भनेको कमसेकम केही ज्ञानहरू सेयर गर्न सकौँ तपाईँहरूसित, केही ज्ञानहरू मान्छेहरूसित जान्न सकौँ, बाँड्न सकौँ। जुन कुरा मैले सिकेँ त्यो नै हो। हस् त, thank you, धन्यवाद।